जस्तो धेरै कुराहरू मुन्दुमभित्र छ। सृष्टिका अनगिन्ती पक्षहरू मुन्दुमभित्र छ, तर आज मुन्दुमका सबै पक्षहरूलाई हामी एकमुष्ट केलाउन सक्दैनौँ। के भयो, माइक ठिक छ अघि? तथापि हामीले आज यो कार्यक्रम हामीलाई गर्ने अवसर प्राप्त भयो। यो अवसर प्राप्त जन्तीढुङ्गा गाउँपालिकाबाट हामीलाई प्राप्त भयो। यसको लागि यो गापाको प्रमुख अरुणा देवी राईज्यू लगायत सम्पूर्ण उपप्रमुख अध्यक्षज्यूहरूलाई एकमुष्ट हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद प्रकट गर्दछु। हामी मुन्दुम दर्शनको कुराहरू हामी यहाँ गरिराखेका छौँ। मुन्दुम दर्शन यस्तो दर्शनशास्त्र हो, अहिले हामीले एक घन्टामा दुई घन्टामा हामी बहस र छलफल गरेर सक्ने विषय, टुङ्ग्याउने विषय छैन। तथापि आज सानो आकारको सङ्ख्यामा भए पनि, सानो आकारको उपस्थितिमा भए पनि हामीले मुन्दुमको विषयलाई हामीले प्रवेश गरायौँ जन्तेढुङ्गा गाउँपालिकामा। यसको लागि मुन्दुम अध्ययन केन्द्र अत्यन्त खुसी व्यक्त गर्दछ। यसको लागि सम्पूर्ण तपाईँहरूमा यसको श्रेय जान्छ। अब मुन्दुम संस्कृति मान्छेको लागि संस्कृति हो कि संस्कृतिको लागि मान्छे हो? यो गम्भीर विषय हो। मान्छेको लागि संस्कृति हो कि संस्कृतिको लागि मान्छे हो? संस्कृतिको लागि मान्छे होइन, मान्छेको लागि संस्कृति चाहिएको। किनभने हामी समाजलाई सुसभ्य बनाउन चाहन्छौँ। सुसभ्य हुनको लागि सुसंस्कृत हुनुपर्दछ। सुसंस्कृत भयो भने मात्रै समाज सुसभ्य हुन्छ र सुसभ्य समाज भयो भने मात्रै देशको सर्वाङ्गीन उन्नति र प्रगति हुन्छ। र हामी संस्कृतिविहीन, सभ्यताविहीन, चेतनाविहीन हामी कुनै पनि देशको सर्वाङ्गीन विकास हामी कल्पना गर्न सक्दैनौँ। त्यो तथा अझै हाम्रो जस्तो मुलुक यो बहुआयामिक मुलुक हो, बहुजातीय, बहुधार्मिक, हरेक कुराले बहुआयामिक बहुल संस्कृति भएको मुलुक हो। नेपाल भनेको पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मको मानचित्र मात्रै देश होइन। देश भनेको त्यो भूगोलभित्र बस्ने मानिसहरूको चेतना, त्यो भित्र बस्ने मानिसहरूको संस्कृति, मानिसहरूको इच्छा, आकाङ्क्षा हो देश भनेको। हामीले देशभित्र कहिले पनि यस्ता खालका सांस्कृतिक चेतना, सांस्कृतिक उन्नति र प्रगतिको बारेमा हामीले कहिले पनि बहस छलफल गरेनौँ। हामी जति लेख्यहरू, लेखकहरू, प्राज्ञहरू, कलाकारहरू, साहित्यकारहरू, राजनीतिज्ञहरू हामी कहाँ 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 गयौँ त्यो हामीले आफैले मम भन्ने हो। संस्कृति यस्तो चिज हो। संस्कृति भनेको कैँची र सियो जस्तो होइन। कैँचीले कपडा काट्छ, सियोले कपडा सिउछ। राजनीतिले मान्छेलाई विभाजन गर्छ, तर संस्कृतिले सबै मान्छेलाई इन्टिग्रेट गर्छ, त्यसले जोडेर राख्दछ। अहिले हामी यो संस्कृतिमा हामी समान अवसर, समान हैसियत खोज्न थाल्यौँ भने वास्तवमा हामी यहीभित्र आत्मगर्वको अनुभूति गर्दछौँ। र संस्कृति यस्तो चिज हो, संस्कृति सबै समुदायलाई, सबै सम्प्रदायलाई, सबै धनी गरिबलाई, सबै वर्गका उच्च र निचका शिक्षाको दृष्टिकोणबाट सबैलाई एकीकृत एक ठाउँमा जोड्ने चिज संस्कृति हो। र संस्कृति यस्तो चिज हो, संस्कृति अत्यन्त अथाह चिज हो। तपाईँले हिजो जस्तै मात्रै देख्नुभयो होला, तपाईँहरूले सुन्नुभयो होला, न्युजिल्यान्डमा एउटा 22 वर्षकी सांसदले के थियो,
हाका डान्स गरेको थियो।
के भन्नु त अरू
नाम चाहिँ हाका नाच हाका थियो नाम चाहिँ।
के थियो त्यो?
इजरायल न्युजिल्यान्डका माओरी जातिले उसले संसदमा एउटा सांस्कृतिक आन्दोलन प्रस्तुत गर्यो, जसको कारणले त्यो संसद अवरुद्ध भयो। यस्तो चिज हो संस्कृति भनेको। त्यसैले संस्कृतिलाई हामीले सानो हो, तपाईँले सुन्नुभयो, यसको मिनिङ पनि तपाईँले खोज्नु भएको होला। हामी मर्छौँ मर्छौँ तर हामी बाँच्छौँ, हामी बाँच्छौँ भन्ने यसको अर्थ छ। ओमात्ते ओमात्ते को काओरा काओरा, कमात्ते कमात्ते, यसरी सांस्कृतिक कुराहरू डेभलप विकसित मुलुकतिर पनि यस्तरी अत्यन्त घनीभूत मान्छेले आफ्नो चेतनाहरू सम्प्रेषण गरिराखेको छ। त्यसले गर्दाखेरि हामीहरू आज यहाँ मुन्दुम दर्शनको बारेमा छलफल गरिराखेका छौँ। मुन्दुम आफैमा पूरक छ, मुन्दुमभित्र के छैन, मुन्दुमले कसलाई के गर्छ भन्ने कुरोमा हामी मुन्दुम अध्ययन गर्न थाल्यौँ भने मात्र हामी वास्तवमा मुन्दुमको महिमा, मुन्दुमको गरिमा, मुन्दुमको महत्त्व बुझ्छौँ। मुन्दुमभित्र हर मन्त्रले हाम्रो गाथाहरूलाई, हाम्रो कथा व्याथाहरूलाई सबै उजागर गरेको छ। मैले यति मात्रै भन्न सक्छु अहिले। अब यति भनिसकेपछि हामी यहाँहरूको केही जिज्ञासाहरू उठेको छ। यो जिज्ञासा आफ्नो अत्यन्त प्रशंसनीय छ, अत्यन्त सान्दर्भिक छ। अब बाबुराम राईज्यूले उठाउनु भएको छ पाठ्यक्रममा भाषिक एकता कसरी गर्न सकिन्छ भन्ने छ। यो भाषिक एकता त सम्भव छैन, किनभने हामी